नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राज्यको बजेट आएको छ र यो बजेटमाथि टीका टिप्पणी, चिरफार र बजेटलाई स्वागत गर्ने र बजेटप्रति खुसी हुने वर्गहरू पनि यतिखेर निकै उत्साही भएका छन् र बजेटकै चर्चा यत्र तत्र सर्वत्र छ। त्यसैले पनि आजको श्रृङ्खलामा हामी बजेटमै चिन्तन मनन गर्छौँ, अलि फरक ढङ्गले। हामी सिधा जनतालाई यो बजेटले कस्तो असर पार्छ, व्यवसायीलाई यसले के फाइदा गर्छ र हिजो निरुत्साहित भएका उद्योगी, व्यवसायी, निजी क्षेत्र आज यो बजेटले उत्साहित भएको हो भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्छौँ, यसैमा केन्द्रित रहनेछौँ। कुराकानीका लागि आज हाम्रो अतिथिको रूपमा प्राध्यापक डाक्टर शिवराज अधिकारी अर्थविदका रूपमा उपस्थित हुनुहुन्छ। त्यसैगरी उद्योगी, व्यापारी र नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवाल, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
हामी बजेट अगाडि पनि वार्ता गऱ्यौँ, छलफल गऱ्यौँ, अनुमान गऱ्यौँ बजेटको।
गऱ्यौँ,
बजेट आइसकेपछि अब बजेटको चिरफारमा लागेका छौँ। म आज कमलेशजीबाट सुरु गर्छु। निजी क्षेत्र साह्रै उत्साहित देखिन्छ यो बजेटले हो?
हेर्नुहोस्, बजेट समग्र रूपमा उत्साहित नै छ, तर के छ भने नि कार्यान्वयन पक्ष अत्यन्त चुनौतीपूर्ण देखिन्छ कि। बजेटका दुईटा महत्त्वपूर्ण इन्डिकेटरहरूकै कुरा गरौँ न, 8.5% जिडिपी ग्रोथको प्रक्षेपण गरिएको छ। त्यो 8.5% जिडिपी ग्रोथ प्राप्त गर्नलाई अहिले बजेटमा विद्यमान जति वित्तीय आर्थिक सुधारका कार्यक्रमहरू आएका छ त्यतिले पुग्दैन। हेर्नुहोस्, किनभने अहिलेको व्यावसायिक वातावरण जुन छ त्यो अलिकति क्रिटिकल सिचुएसनमा छ। किनभने 8.5% वित्तीय यो आर्थिक वृद्धि दर प्राप्त गर्न लगानी मैत्री वातावरण हुनुपर्छ। अहिले हाम्रो देशमा विद्यमान लगानी योग्य रकमको धेरै ठुलो अभाव छ। हेर्नुहोस्, ब्याज दर डबल डिजिटमा पुगिरहेको छ। यस्तो अवस्थामा लगानी प्रमोट हुन सक्दैन, एउटा कुरा त्यो। अर्कोतर्फ जुन बजेटमा आएका अरू इन्डिकेटरहरू छ भनौँ न, जस्तो 981 अरबको राजस्वको लक्ष्य राखिएको छ, त्यसपछि तपाईँको 298 अरब विदेशीबाट लोन लिने, वैदेशिक ऋण लिने छ र तेस्रोमा आन्तरिक ऋणबाट 195 अरब। अब यो राजस्वको लक्ष्य भनौँ न, गत वर्षको अनुभव हेर्दाखेरि यदि राजस्वलाई लगानी मैत्री वातावरणको निर्माण गरिएन भने यो चालु आर्थिक वर्षमा पनि राजस्वको लक्ष्य पुरा हुन सकेन। यसपटक पनि कहीँ त्यही परिस्थिति आयो भने त बजेटमा डेफिसिट हुन सक्छ, गडबड हुन सक्छ।
गडबड हुन्छ।
त्यसपछि म यहाँलाई के भन्छु भने पुँजीगत खर्चको कुरा हो। 408 अरबको पुँजीगत खर्च राखिएको छ। अहिले यो चालु आर्थिक वर्षको अवस्था हेर्दाखेरि झन्डै झन्डै आषाढ मसानसम्म 40-45% भन्दा बढी खर्च हुने सम्भावना देखिँदैन। हेर्नुहोस्, यसले यो पुँजीगत खर्च किन निजी क्षेत्रलाई आवश्यक छ भने एउटा त यसले लगानीलाई प्रोत्साहन गर्दछ। यदि यो खर्च भयो भने यो पैसा मार्केटमा आउँछ, लगानी भयो भने इम्प्लोइमेन्ट जेनेरेसन पनि हुन्छ र आर्थिक गतिविधिहरू विस्तार हुन्छ। अब यो राजस्वको लक्ष्यमा पनि मैले जुन एउटा सम्भावित परिस्थिति देखाएँ, त्यसै प्रकारले भोलि पुँजीगत खर्च त अहिले तपाईँ लामो समयदेखिको इभ्यालुएट गर्नुभयो भने यसको अवस्था त यही छ। तेस्रो पक्ष अब आन्तरिक ऋणबाट फेरि 195 अरब रुपियाँ उठाउने जुन कुरा छ, यो तिनटैको सामञ्जस्यता हेर्दाखेरि कहीँ यो अलिकति पनि यो भनौँ न भोलि वैदेशिक अनुदान यो ऋण पनि आइपुगेन भने यसपल्ट पनि जति प्रक्षेपण गरिएको ऋण आउन आएन सकेन भनेपछि त हाम्रो यो बजेटमा राखेका कार्यान्वयनहरूबाट कार्यक्रमहरूबाट हामी उत्साहित भएर मात्रै के गर्ने?
त्यो आएन।
त्यसर्थ के छ, बजेटको अहिलेको वर्तमान अवस्था हेरेर यो कार्यान्वयन पक्ष चुनौतीपूर्ण छ। अब यसमा आगामी वर्ष हाम्रो अर्थमन्त्रीज्यूले सरकारले कुन कस्तो नीति अपनाएर अगाडि बढ्छन् त्यो अब हामीले हेर्नु नै पर्नेछ।
डाक्टर साहब, निकै लोकप्रिय बजेट र यो बजेटलाई विगतका तुलनामा निकै स्वागतयोग्य छ भन्ने टीका टिप्पणी भइरहेको अवस्थामा र आम नागरिकले, जनताले, तल्लो लेभलका जनता भनौँ न, ग्रासरुटका जनताले कसरी बुझ्ने, उनीहरूलाई के फाइदा यो बजेटबाट?
दुईटा तरिकाले हेर्नुपर्ने रहेछ। बजेट चाहिँ के भयो भने जनताको, आम जनता भन्नुभयो, आम जनताले बजेट थाहा पाउने भनेको जब चाहिँ 51 सालमा वृद्ध भत्ताको कुरा आयो, 100 रुपियाँ चाहिँ व्यवस्था गरिरहेको थियो त्यति बेला, त्यसपछि बल्ल बजेट सुन्ने प्रक्रिया सुरु भएको हो होइन। त्यो हुनाले जनताले पनि आफूलाई चाहिँ के हुने रहेछ भन्दा कसरी गइरहेछ, आफूलाई के बेनिफिट हुने रहेछ होइन, बजेटले पनि हामीलाई हेर्ने रहेछ नि भन्ने कुरा जनताले त्यति बेला थाहा भएको हुन्छ। अब दोस्रो कुरा आयो तपाईँले अहिले के भयो त भनेर होइन। अहिलेको अवस्थामा चाहिँ जनता भनेर सबै चाहिँ तह तब्कालाई हेर्नुपर्ने हुन्छ होइन। जस्तै अब कर्मचारीहरूमा तलब बढ्यो, त्यो हिसाबले पनि भयो। यतातिर सांसदहरूमा चाहिँ उहाँहरूको पनि डिमान्ड थियो होइन, 6 करोड रुपियाँ चाहिँ भनौँ 10 करोड मागिएको थियो, 6 करोड चाहिँ त्यो हिसाबले भयो। यतातिर चाहिँ के भयो भन्दा वृद्ध भत्ता जो चाहिँ होइन, अब हामीले भनेका पनि छौँ के भन्दा जन्मदेखि चाहिँ होइन भनौँ न बुढेसकालसम्मको चाहिँ प्रत्येक चाहिँ स्टेजमा चाहिँ सरकारले चाहिँ त्यो किसिमको सपोर्ट गर्छ। कहीँ न कहीँ कुनै चाहिँ भत्ता दिएर होला, कुनै चाहिँ होइन अब भनौँ न मोटिभेसन गरेर होला, कुनै चाहिँ के हो भन्दा निःशुल्क स्वास्थ्य उपचार दिएर होला, के होला, त्यसरी प्रत्येक स्टेजमा चाहिँ गर्दै गयो, बिमाको व्यवस्था हुँदै गयो। भनेपछि त्यो हिसाबले पनि सबै चाहिँ होइन लेभलका जनतालाई चाहिँ त्यो सुविधा कुरा आयो। त्यसपछि चाहिँ मलाई लाग्छ अहिले भर्खर चाहिँ हाम्रो अग्रवालजीले पनि भन्नुभयो होइन, अब निजी क्षेत्रमा पनि चाहिँ त्यो उत्साह देखिन्छ। किन भन्दा मैले सुनिरहेको छु, आज पनि छलफल भएको थियो, उहाँले के भन्दै हुनुहुन्थ्यो, सायद मलाई लाग्छ यो अहिले चाहिँ नि यो इन्डस्ट्रियल सेक्टरमा अलिकता सपोर्ट गर्ने भनेर आएको चाहिँ बजेट यो हो अहिले भन्ने खालको उहाँहरूको पनि प्रतिक्रिया आएको छ। अनि त्यसपछि अरू कन्ज्युमरहरूको हिसाबले पनि होइन त्यो किसिमको सपोर्ट देखिराखेको छ। इम्पोर्ट एक्सपोर्टरलाई एक्सपोर्ट जुन जसले गर्नुहुन्छ उहाँहरूको केसमा पनि के देखियो भन्दा अलिकता चाहिँ जुन किसिमको प्रोभिजन छ त्यसले पोजिटिभै इम्प्याक्ट आउला भन्ने पनि छ। साथसाथै अर्को चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ के हो भन्दा जसले चाहिँ स्वास्थ्य बिगार्छ, जो चाहिँ वस्तु अथवा सेवा कन्ज्युम गरेपछि त्यो कुरामा ट्याक्स लगाएको हुनाले त्यसले पनि चाहिँ के हो पोजिटिभ भन्यो। भनेपछि समग्रमा चाहिँ एउटा चाहिँ पक्ष चाहिँ बजेटले छोएको छ होइन, सबैको चाहिँ होइन आफ्ना चाहिँ दैनिक जीवनहरू भनौँ जीवनका दैनिकसित।
त्यो दैनिक जीवनको कुरा गर्दा डाक्टर साहब, अब यो कर्मचारीको तलब वृद्धि भएपछि मूल्य वृद्धि अटोमेटिकली बढ्छ भन्ने किसिमको पनि सोचहरू आइरहेका छ।
हजुर,
त्यो गर्दाखेरि त त्यो सर्वसाधारण त फेरि त्यो मूल्य वृद्धिको मारमा पर्ने भयो नि त,
तपाईँले भनेको ठिक हो। मूल्य वृद्धि के कारणले बढ्छ खासमा भन्दा मूल्य बढ्ने चाहिँ दुईवटा कारण हुन्छ। एउटा कि त चाहिँ उत्पादन कम भयो, एकदम डिमान्ड बढी भयो, त्यसपछि चाहिँ के हुन्छ मान्छेको डिमान्ड बढी भयो भनेको उनीहरूको आम्दानी बढी भयो र त्यसपछि चाहिँ मूल्य बढ्ने हो। कि त चाहिँ के हुनु पर्यो भन्दा कस्ट अफ प्रोडक्सन बढिसकेपछि मूल्य बढ्ने हो। यहाँ हाम्रो दुइटै कारण छैन। तलब बढ्ने चाहिँ कहिलेबाट, साउनबाट हो, मूल्य वृद्धि हिजोबाट भयो भनेपछि हाम्रो मूल्य वृद्धिको चाहिँ कारण अर्कै छ होइन, केही कारणले छ भनेको गभर्नेन्सको इस्युसित रिलेटेड हो, न कि तलबसित होइन, तलबसितको कुरा होइन। अनि अर्को हामीले मिडिया अथवा अरू सेवा अथवा सबै तपाईँ हामीले पनि के गर्ने रहेछौँ भन्दा मूल्य तलब बढ्यो कि र मूल्य बढ्नु स्वाभाविक हो भन्ने रहेछौँ कि, त्यो हिसाबले पनि हामीले त्यो किसिमको स्वीकार गर्छौँ होइन।
पचाउन थाल्यौँ हामीले।
त्यो हुनाले त्यस्तो होइन वास्तवमा। मूल्य बढ्नुलाई चाहिँ के हुनुपर्छ भन्दा डिमान्ड बढ्नै पर्यो होइन। हाम्रो आम्दानी बढिसकेपछि डिमान्ड बढ्छ, ठिकै छ। आम्दानी नबढेकै अवस्थामा बढेको हुनाले त्यो चाहिँ मूल्य भन्न भनिन्छ होइन, मिडियाले त्यसरी पनि आइरहेछ, हामीले लेखेको पढेको पनि देखिरहेछौँ, तर यो सन्दर्भ चाहिँ होइन। अब चाहिँ मैले भन्न खोजेको दोस्रो पक्ष थियो, यो आम जनजीवनमा चाहिँ कहीँ न कहीँ बजेटले छोएको छ सबैलाई। दोस्रो पक्ष उहाँले भने जस्तै चाहिँ इकोनोमिक ग्रोथको चाहिँ जुन 8.5% छ त्यो ग्रोथ एचिभ हुन्छ कि हुन्न भन्ने कुरो च्यालेन्ज हो, च्यालेन्ज छ। तर आशा गर्ने ठाउँ हो, बाटोहरू आशा गर्ने ठाउँ छ, नभएको होइन।
हुने त्यो ग्रोथ हुने बाटोहरू होला नि।
जस्तै कस्तो छ भने हामीसित चाहिँ ग्रोथ हुने चाहिँ हिजो चाहिँ के भयो भन्दा क्यापिटल एक्सपेन्डिचर एकदम कम खर्च भयो, मतलब अपेक्षा गरे भन्दा कम भएको छ। किन कम भएको छ भन्दाखेरिमा हाम्रो चाहिँ सङ्घीयताको कार्यान्वयनको पक्ष पनि थियो, अनि कर्मचारीको चाहिँ कुराहरू पनि भयो, म्यानेजमेन्टको कुरा पनि भयो। त्यसपछि अर्को चाहिँ हाम्रो खरिद ऐनमा पनि के रहेछ भन्दाखेरिमा अलिकता टाइम लाग्ने प्रोसेस रहेछन् त्यहाँ। जस्तै 115 दिन चाहिँ लाग्छ प्रोसेस वाइज जाने हो भने। त्यो हुनाले हामीले चाहिँ काम गर्नुपर्ने चाहिँ जेठ को 15 गतेपछि जुन श्रावण 1 गते छ नि 45 दिन, त्यो 45 दिनमा काम गरेर ठ्याक्क 45 श्रावण 1 गतेदेखि इम्प्लिमेन्टेसनमा जानुपर्ने हो। त्यो 45 दिनको काम चाहिँ हामीले चाहिँ सामान्यतः वेस्टेज गरेको देखिन्छ होइन, मैले एक दुई वर्षको एक्सपिरियन्समा हेर्दा। तर अहिले चाहिँ बजेटमा के गर्यो भन्दा नयाँ प्रोजेक्ट केही पनि राखेको छैन खासै गरी। उनीहरूले नयाँ प्रोजेक्ट चाहिँ धेरै नराखेको हुनाले इम्प्लिमेन्टेसनमा त सजिलो भयो नि। नयाँ प्रोजेक्ट भए पो हामीले चाहिँ के गर्नु पर्थ्यो, फेरि चाहिँ त्यो प्रक्रियाबाट जानु पर्थ्यो। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ हिजोका दिनभन्दा छिटो खर्च हुन्छ होला होइन। तर हिजोको दिनमा चाहिँ धेरै आशा गर्ने ठाउँ थिएन। हिजो भनेको होइन 2-4 वर्षको चाहिँ ट्रेन्ड हेर्दाखेरिमा हामीले के गर्छौँ भन्दा आर्थिक वर्षको अन्त्यतिर लगभग चाहिँ 35-40% खर्च हुन्छ क्या होइन, बजेटमै चाहिँ दिएको अथवा हिजो चाहिँ आर्थिक सर्वेक्षणमा चाहिँ पब्लिस गरेको डेटाले पनि त्यो देखाउँछ। तर अहिलेको सन्दर्भमा नयाँ परियोजनाहरू नभएको हुनाले अलि छिटो खर्च हुन्छ होला। अलि छिटो खर्च भइसकेपछि उहाँले भने जस्तो चाहिँ के हो भन्दा लिक्विडिटी भनौँ न, यता ब्याङ्किङतिरको पैसा हुने अनि चाहिँ निजी क्षेत्रमा पनि जाने, सरकारले पनि टाइममा खर्च गर्ने अनि सबै म्यानेज भयो भने त हुने सम्भावना पनि देखियो, सम्भावना छ।
चलायमान हुने सम्भावना छ।
त्यो हुनाले ग्रोथलाई सपोर्ट गर्छ कि भन्ने चाहिँ रहन्छ।
कमलेशजी, डाक्टर साहबले भने जस्तै यो पुँजी चलायमान हुनलाई त व्यापारी पनि चलायमान हुनु पर्यो, व्यापार पनि चलायमान हुनु पर्यो, उद्योग कल कारखाना पनि चलायमान हुनु पर्यो। त्यो अवस्था यो बजेटले गरेको छ छैन भन्दा पनि वातावरण छ।
होइन, हेर्नुहोस्, यसलाई अब यो जुन पुँजी चलायमान जुन आर्थिक गतिविधिमा आयो नि, म डाक्टर साहबको कुरालाई दुईटा प्रकारले विश्लेषण गर्छु, एउटा उद्योग र एउटा व्यापार भनौँ न। हामी त अहिले बढी नै हाम्रो व्यापारको क्षेत्र एउटा आयातमुखी अर्थतन्त्रमा गइरहेको छौँ। म सबभन्दा पहिला कुरा के गर्छु भने अहिलेको बजेटमा सरकारले केही आवश्यक वस्तु 20-22 वस्तुहरूमा भन्सार वृद्धि गरेको छ। त्यो भन्सार वृद्धि उहाँले के हिसाबले गर्नुभएको छ भने नि कि हामीले उद्योगलाई प्रोटेक्सनको भनाइ लजिक राखेर त्यो भन्सार वृद्धि गरिएको छ। त्यो भन्सार भनौँ न 30% सम्मको अहिले सिलिङ थियो, एकैचोटि 40% सिलिङमा ल्याइएको छ। जबकि हाम्रो WTO को प्रावधान अनुसार र भ्याटको पनि सिद्धान्त अनुसार हामीले यो उपभोक्तालाई प्रतिस्पर्धी वातावरण दिनुपर्छ क्या, गुणस्तरीय सामान सस्तो मूल्यमा, कम्पिटेटिभ मूल्यमा, सस्तो भन्दा पनि म प्रतिस्पर्धी मूल्यमा, चाहे त्यो आयात गरेर पर्छ कि या यहाँ उत्पादन गर्दाखेरि सस्तो हुन्छ। र यो व्यवस्था जुन एउटा WTO ले गरेको हिसाबले हामी कहाँ anti dumping duty, safeguard, countervailing ड्युटीको विधेयकहरू पार्लियामेन्टबाट पारित भइसकेको अवस्था छ र त्यो निर्माण यो तपाईँको कार्यान्वयनको क्रममा छ। जुन कुरा अर्थमन्त्रीज्यूले बजेटमा त्यसमा के लेखिएको छ भने नि कुनै पनि इम्पोर्ट रेस्ट्रिक्सन गर्नुभन्दा अगाडि राम्ररी जाँचबुझ गर्नु पर्यो कि इम्पोर्ट गर्दाखेरि सस्तो पर्छ कि हामी कहाँ उत्पादन गर्दा र कन्ज्युमर कतैबाट पनि कन्ज्युमरको अधिकारको हनन नहोस्, उसले गुणस्तरीय सामान कम्पिटेटिभ प्राइसमा प्राप्त गरेको छ कि छैन, अनि तपाईँ त्यसमा एन्टी डम्पिङ ड्युटी पनि लगाउन सक्नुहुन्छ, काउन्टर भेलिङ ड्युटी पनि लगाउन सक्नुहुन्छ। तर यो बजेटमा आएर एकैचोटि भन्सार बढाएर 22वटा आवश्यक वस्तुमै भन्सार बढाएर तपाईँको ड्युटी बढाइएको छ। यसलाई हामीले अलिकति सकारात्मक रूपमा किन लिएनौँ भने नि, एउटा त आयात त हुन्छ हुन्छ, यदि हामी कहाँ त्यो आइटमहरूको अहिलेसम्म त कुनै विश्लेषण नगरिकन नै यो 22वटा आइटमहरूमाथि भन्सार वृद्धि भयो भने त आयात त हुन्छ हुन्छ, सरकारको राजस्व बढ्ने हो कि भन्ने एउटा त्यो उद्देश्यले पनि आएको हुनसक्छ। अर्को हाम्रो खुल्ला सिमाना छ, हेर्नुहोस्, यदि हामी कहाँ जति जति कस्टम रेट बढी हुँदै जान्छ तपाईँको त्यति नै चोरी पैठारी बढी बढ्न थाल्छ, त्यसको खतरा पनि बढिसक्यो।
चोरी निकासी बढ्छ,
आज हाम्रो खुल्ला सिमानामा 40% को भन्सारले त धेरै ठुलो माने राख्छ। आज कुनै पनि एउटा आइटममा 40% छ भने त बोर्डरका एरियाबाट त तपाईँको त्यो स्वतः आउँछ क्या, कहीँ यो सरकारले किन यो प्रकारले 81 भन्सार बढाएर यो नीति लिएको हो, यसमा चाहिँ हामी निजी क्षेत्र अलिकति सशङ्कित छौँ।
सशङ्कित छौँ।
अर्को कुरा उहाँ डाक्टर साहबले भन्नुभएको औद्योगिक वातावरण, औद्योगिक वातावरणको लागि यसपल्ट अलिकति केही सुविधाहरू नआएका होइनन्, आएका छन्। जस्तो तपाईँको तयारी वस्तु र कच्चा पदार्थको भन्सार मूल्यमा भनौँ न एक तहको फरक राख्नलाई केही कच्चा पदार्थको भन्सार दरहरू पनि घटाइएका छन्। तयारी पोसाक उद्योगमा, रेडिमेड गार्मेन्ट इन्डस्ट्रीमा 5% इन्ट्रेस्टमा रिबेट दिने कुरा आइरहेको छ, त्यो पनि एउटा सकारात्मक पक्ष हो। त्यसै प्रकार नेपालको कपडा टेक्सटाइल इन्डस्ट्रिजहरूको लागि विद्युत महसुलमा 50% छुट, र त्यसपछि इन्ट्रेस्ट रेटमा पनि 5% दिने, यो कुराहरू सकारात्मक हो। तर एउटा जुन बजेटमा नआएर जुन मैले आर्थिक अध्यादेशको विश्लेषण गर्दाखेरि के पायौँ भने नि, आयकरको ऐनमा एउटा कस्तो संशोधन गरियो भने अबदेखि कुनै पनि व्यवसाय या उद्योगीले सेलरी र वेजेस जाला दिँदाखेरि त्यो प्यान नम्बर भएको व्यक्तिलाई मात्रै दिनुपर्छ। हेर्नुहोस्, आज यो लेबर फोर्स भनौँ न, जुन एउटा अनअर्गनाइज सेक्टरमा पनि धेरै ठुलो लेबर फोर्स छ, जसलाई केही थाहा छैन। हेर्नुहोस्, ऊ प्यान नम्बर लिएर उद्योगीले त्यसलाई प्यान नम्बर लिएर आइस भने मात्रै त्यसलाई जाला पेमेन्ट गर्न सक्छ, नभए त यो त हाम्रो एड ब्याक हुन्छ भनेर एउटा त्यो ठुलो समस्या मैले देखेको छु। तराईमा यदि व्यवहारिक रूपमा हामीले आज तराईतिरका उद्योगहरूमा त्यहाँ धेरै मात्रामा भारतीय लेबरहरूले पनि काम गरिरहेका छन्। हेर्नुहोस्, किनभने हाम्रा लेबरहरू बाहिर गए, हामी कहाँ अब लेबर अभाव आए।
लेबर अभाव भयो,
अब त्यो एउटा साउन गतेदेखि नै लागू हुने यसरी यो प्यान नम्बरको जुन कुरा आयो भनौँ न, आज सरकारले नै एउटा इन्डिभिजुअलको हिसाबले 4 लाख र तपाईँको परिवारको हिसाबले 4.5 लाख रुपियाँ त छुट दिएको छ। यस्तो अवस्थामा 4.5 लाख रुपियाँ एउटा त्यो लेबरले त आम्दानी त गर्ने होइन नि त। ऊ अनावश्यक रूपमा त्यो प्यान नम्बरमा दर्ता भएर खालि उद्योगको लिनलाई तपाईँको कसरी आउँछ भन्ने कुरा एउटा ठुलो समस्याको रूपमा अहिले भने नि यो अध्यादेश हेरेपछि मात्रै थाहा भयो। अर्को कुरा भनौँ न, हाम्रो व्यावसायिक क्षेत्रमा अनअर्गनाइज सेक्टर जुन आज लोडिङ अनलोडिङ जो व्यक्ति पनि भरियाको रूपमा आउँछ, उसले तपाईँको दिनको 800, 1000, 1200 रुपियाँ कमाइरहेको हुन्छ, 1500 रुपियाँसम्म पनि कमाउँछ। तपाईँको उसलाई पनि प्यान नम्बर छ कि छैन है, नभए तिमीलाई काम दिन सक्दैनौ भन्ने वातावरण सिर्जना भयो।
यो व्यावहारिक भएन,
यो अलिकति न औद्योगिक वातावरण सिर्जना भयो न व्यावसायिक वातावरण सिर्जना भयो। यसले भोलि व्यवहारिकतामा गएर हेर्दाखेरि धेरै ठुलो कम्प्लिकेसन खडा हुने देखियो। यो हामी अहिले पछि गएर माननीय अर्थमन्त्रीज्यूलाई पनि यो कुरा निवेदन गर्छौँ कि यसले त यो तपाईँले जति सुविधा दिएर एकातर्फ फेसिलिटेसन गर्नुभयो, एउटा सानो कुराले आएर तपाईँको त हाम्रो त यो खुम्चाइयो।
खुम्च्यो
अर्को पक्ष जुन आर्थिक अध्यादेशको अब म विश्लेषण गर्न लागिरहेको छु, जरिमानाहरू भन्नुहोस्, जहाँ तपाईँको 2000 जरिमाना थिए त्यसलाई 50,000 गरिएको छ, होइन, 5,000 जरिमानालाई 1 लाख रुपियाँ पुर्याइएको छ। यसरी यत्रो यत्रो 2-2 हजार प्रतिशतको जरिमाना जुन बढाइयो, सरकारले त कि जरिमाना उठाउनलाई त होइन नि त, जरिमाना भनेको त एउटा होइन टार्गेट ठुलो छ।
होइन, वा टार्गेट ठुलो छ नि त।
अब त्यो त्यसैले मैले भने नि, जबसम्म बजेट स्पिच सुनेर त्यसपछि जबसम्म हामी आर्थिक अध्यादेशको विश्लेषण गर्दैनौँ, यसका सकारात्मक पक्षहरू र नकारात्मक पक्षहरू दुवैको विश्लेषणमा पुग्ने अवस्थामा पुग्दैनौँ क्या। त्यसैले मैले यो
व्यापारिक दृष्टिकोणले तपाईँले विश्लेषण गर्नुहोला। अब अर्थविदको हिसाबले अलिकति यो आर्थिक अनुशासनको हिसाबले त डाक्टर साहबले व्याख्या गर्नुहोला। कमलेशजीले भने जस्तै त्रुटि त छन्, त्रुटि नभएका होइनन् होइन। त्रुटिका बारेमा सबै सेक्टरले बिस्तारै चिरफार गरेर त्यसको निकास पनि निकाल्लान्, सरकारलाई सुझाव पनि देलान्। तर एउटा कुरा डाक्टर साहब, हामी के बुझ्छौँ र के बुझाउन चाहन्छौँ जनतालाई भने यो बजेट राम्रो हो भने जनताको जीवनस्तर उक्सिनु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो, जनताले सस्तो मूल्यमा दैनिक उपभोग्य सामानहरू पाउनु पर्यो र विकास निर्माण भएको हेर्न पाउनु पर्यो, देख्न पाउनु पर्यो। यो सम्भावना यो बजेटले देखाएको छ कि छैन?
मेरो बुझाइमा चाहिँ देखा छ भन्छु होइन। जस्तै तपाईँले भने जस्तै हामीसित के हुने रहेछ, ग्रोथ मात्रै होइन रहेछ क्या। ग्रोथ अथवा आम्दानी बढाउने त रेमिटेन्सले पनि बढ्न सक्ने रहेछ, तर हामीले रोजगारी चाहिने रहेछ होइन। रोजगारीको सन्दर्भ चाहिँ ठुलो रहेछ होइन। त्यो हुनाले हामीले चाहिँ अहिले चाहिँ के पढिरहेछौँ, के देखिरहेछौँ भन्दा जुन 5,000 चाहिँ बजारमा आउँछन् प्रत्येक वर्ष होइन, त्यो चाहिँ जनशक्तिलाई चाहिँ हामीले रोजगारी दिन सकौँ भन्ने हिसाबले 5,000लाई रोजगारी दिने भन्ने भएको छ। गत वर्ष पनि यो भएको थियो। गत वर्षको चाहिँ अहिले यो इकोनोमिक सर्वेको डेटाबाट हेर्दा त्यहाँ हेर्दा होइन अब 9 लाख चाहिँ जनता चाहिँ रोजगारीमा भयो, 5 लाखको हिसाबले भनिएको थियो पहिला, अहिले पनि 5 लाख भनिएको छ होइन। त्यो हुनाले त्यो रोजगारी चाहिँ पाउने अवस्था देखियो। जहाँसम्म चाहिँ अब उहाँले भने जस्तै अब
रोजगारी पाउने अवस्था कहाँ देखियो?
देखियो भनेको कसरी हुने रहेछ भन्दा रोजगारी अहिले हामी भनेर छौँ इकोनोमिक ग्रोथ कहाँ हुन्छ त, कुन कुन सेक्टरमा हुन्छ भन्दाखेरिमा हामीले कहाँ चाहिँ प्रोटेक्सन गऱ्यौँ अलिकता भन्दाखेरिमा उद्योगहरूलाई प्रोटेक्सन गऱ्यौँ। उद्योगहरूलाई चाहिँ कम्पिटेटिभ बनाउने भन्ने कुरा चाहिँ हाम्रो इकोनोमिक्सको थ्योरी अथवा हाम्रो अन्डरस्ट्यान्डिङ के बुझ्छ भन्दा हाम्रो चाहिँ अर्थतन्त्रमा अलिकता कस्टली छ, अरू चाहिँ होइन देशको भन्दा अलिक कस्टली भएपछि कहाँनिर कम्पिटेटिभ बनाउने त भन्दा ट्याक्स लगाएर हो नि त।
ट्याक्स एउटा इन्स्ट्रुमेन्ट हो, त्यसले चाहिँ के गर्छ भन्दा इम्पोर्ट सस्तोमा आउने अनि यहाँ प्रोडक्सन कस्ट बढी लाग्ने भन्यो भने त कम्पिटेटिभको कुरा आएन नि त। त्यसो हुनाले कम्पिटेटिभ बनाउनलाई चाहिँ के गर्नुपर्छ भन्दा इम्पोर्ट ट्याक्स लगाएर चाहिँ हामीले के गर्ने हो भन्दा अलिकता त्यससित कम्पिटेटिभ बनाउने हो होइन। त्यो हिसाबले चाहिँ मलाई लाग्छ त्यो ठिकै हो। तर अर्को चाहिँ के भन्दा हाई रेट हो भने अब त्यसको चाहिँ अब अरू खालको चाहिँ होइन प्रब्लम आउन सक्छन् होइन। अब चाहिँ के हुन्छ भने चोरी निकासी हुन्छ, के के हुन्छ भन्ने त्यो म्यानेजमेन्ट भनौँ गभर्नेन्सको प्रब्लम हो मलाई लाग्छ होइन। किनभने गभर्नेन्स पनि इम्प्रुभ साथसाथै गर्नै पर्छ। अब त्यस्तै गरी अर्को चाहिँ के हुन्छ भन्दा कुनै चाहिँ नयाँ चिज हामीले इम्प्लिमेन्टेसन गऱ्यौँ, जस्तै अहिले लेबरको कुरा आयो फेरि होइन। लेबरको कुरामा हामी चाहिँ सोसियल सेक्युरिटीको कुरा त गरिरहेछौँ नि त। सोसियल सेक्युरिटीमा चाहिँ सबैलाई चाहिँ एउटा सिस्टममा ल्याउनु पऱ्यो। सिस्टममा ल्याउँदाखेरि कहाँबाट ल्याउने त होइन? पहिलो चाहिँ सिस्टममा उनीहरूलाई पेमेन्ट मेकानिजमबाट ल्याउने हो। पेमेन्ट मेकानिजमबाट ल्याउँदा के एउटा इन्स्ट्रुमेन्ट हुनसक्छ त भन्दाखेरिमा प्यान नम्बर होइन, के हुनसक्छ भन्दा चाहिँ ऊ चाहिँ गभर्मेन्टको चाहिँ होइन त्यो मेकानिजमसित चाहिँ टाइ अफ भयो त्यो होइन। तर हुनसक्छ त्यसले चाहिँ अर्को चाहिँ अब भनौँ न लेबर अब इम्प्लोइमेन्ट नै जेनेरेट गर्नलाई अथवा कामै गर्नलाई त्यो ब्यारियर भयो भने अर्को मेकानिजम होला होइन मलाई लाग्छ। तर त्यो चाहिँ के हो भन्दा सिस्टममा आउनलाई त्योसित चाहिँ होइन अब रिलेसन चाहिँ मेन्टेन गर्नलाई अनि त्यसपछि उसले चाहिँ बेनिफिट पाउने हो भने बेनिफिट पाउनको लागि ट्याक्स तिर्ने हो भने ट्याक्स तिर्नको लागि पनि त त्यो एउटा चाहिँ इन्स्ट्रुमेन्ट हो नि। त्यो हिसाबले त्यो चाहिँ गर्नु चाहिँ होइन मलाई लाग्छ अब स्टार्टिङको हिसाबले त्यसले प्रब्लम क्रिएट गर्यो भने स्वतः त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ होइन। तर चाहिँ के भन्दा कहीँ न कहीँ मेकानिजम त ल्याउनु पऱ्यो होइन। वर्ल्ड वाइजै त्यो किसिमको मेकानिजम हुन्छ होइन। त्यस हुनाले त्यो चाहिँ मलाई लाग्छ ठिकै हो भन्ने लाग्छ होइन। त्यसपछि साथसाथै चाहिँ के हो भन्दा कति स्पेस छ त गभर्मेन्टले कति गर्न खोज्ने हो, कति सक्ने हो भन्ने कुरा। अघि तपाईँले चाहिँ डेभलपमेन्टको कुरा गर्नुभयो, विकास चाहियो, हामीले विकास देख्न पायो भने बल्ल चाहिँ हामीले भन्ने हो गभर्मेन्टको कति बजेट एलोकेसन गर्यो के गर्यो भन्ने भन्दा होइन।
विकास देख्नलाई नि डाक्टर साहब, अब यो राजस्वको जति उठ्छ नि 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख भनिएको छ नि, अब त्यो सबै यो खर्चमै जान्छ। विकासलाई चाहिँ ऋणसँग जोडिया छ, हामी ऋण लिएर विकास गर्छौँ भने यस्तो यो ऋण लिएर नै विकास सम्भव हुन्छ र?
यस्तो हो, ऋण चाहिँ आफैमा खराब होइन, ऋण कहाँ खर्च गरियो भन्ने कुरा हो होइन। त्यो हुनाले ऋण लिने त्यसपछि चाहिँ हामी अनप्रोडक्टिभ क्षेत्र भन्छौँ नि होइन, त्यस्तो क्षेत्रमा खर्च गऱ्यो भने त्यसले रिटर्न दिँदैन। आखिर रिटर्न दियो भने त पेमेन्ट गर्न सकिन्छ नि। आफूसित चाहिँ ल भनौँ न हामी चाहिँ लो इन्कम ग्रुपको कन्ट्रीको होइन मान्छेहरू, हामीसित चाहिँ के भन्छ सरकारसित चाहिँ रिसोर्स धेरै छैन। जब छैन भने विकासै नगरेर चाहिँ जति छ म त्यतिमा सन्तोष लिने भन्ने त भएन, कहीँ न कहीँ चाहिँ उपाय त खोज्नु पऱ्यो। त्यो हुनाले वर्ल्ड वाइज चाहिँ हाम्रो के छ भन्दाखेरिमा हामी ऋणै लिएर, ऋण भनेको होइन अब वैदेशिक पनि हुनसक्छ होइन, अथवा चाहिँ नि इन्टरनेसनल पनि कोही हुन्छ, डोमेस्टिक पनि हुन्छ, त्यसरी चाहिँ विभाजन गरे पनि भयो। र अब त्यसमा चाहिँ के हो भन्दा सरकारले कति चाहिँ त्यसलाई प्रयोग गरेर कति रिटर्न गर्यो भन्ने कुरा प्रमुख कुरा हुन्छ रिटर्न होइन लोनभन्दा पनि। अब दोस्रो कुरा आयो, अब हामीले चाहिँ यदि रिटर्न पाउने अवस्था छ होइन भने त हामीले ग्रोथ गर्ने सम्भावना रह्यो नि त, हामीले पे गर्नु पनि सकिने भयो। त्यो हुनाले त्यसरी हेर्ने हो। र जहाँसम्म लाग्छ अब विकासको कुरा गरिरहेको थिएँ अघि मैले होइन, परियोजनाहरू चाहिँ के भन्दा प्रशस्त छन् क्या हामीसित चाहिँ। योभन्दा अगाडि चाहिँ अब यो 63देखि 62 63देखि भनौँ अथवा अझै अगाडिदेखिको चाहिँ अगाडिदेखिको क्रोनिक प्रब्लमहरू छन् हामीसित गभर्मेन्टसित होइन। क्रोनिक प्रब्लम भनेको कस्तो छ भन्दाखेरिमा अथाह चाहिँ नम्बरमा चाहिँ होइन एकदम चाहिँ धेरै चाहिँ सङ्ख्यामा चाहिँ परियोजनाहरू छन्, जुन परियोजनाहरू चाहिँ एकैचोटि इम्प्लिमेन्टेसन गर्न सक्ने अवस्था छैन। त्यो भएर अहिलेको बजेटमा चाहिँ नयाँ परियोजना भएन, नयाँ परियोजना नराखेको हुनाले ठिक गर्यो भनेका छौँ कि हामीले।
पुरानोलाई निरन्तरता दिनको लागि,
हो निरन्तरता, किनभने यति परियोजना छन् जसलाई चाहिँ यति धेरै परियोजना भएपछि त्यसलाई बजेट चाहिँ के भन्छ थोरै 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 दिनु पऱ्यो। थोरै थोरै दिएपछि हाम्रो मेकानिजम फेरि कस्तो छ भने त्यो थोरै दिएको चाहिँ जस्तै 5 अरबको चाहिँ चाहिन्छ कुनै परियोजनालाई, हामीले चाहिँ 50 लाख दियौँ भने अब त्यो कता खर्च गर्ने? त्यो 50 लाख खर्च गरिदिनु भने अर्को साल ए यो काम रहन्छ भने त्यहाँ बजेट हुन्न फेरि, भने त्यो 50 लाख चाहिँ फोर्सफुल्ली खर्च गरिन्छ कि फोर्सफुल्ली खर्च गर्दा ठिक ठाउँमा गरिन्छ भन्ने छैन। त्यो हुनाले यो चाहिँ पार्ट चाहिँ हामीलाई चाहिँ एकदम पहिल्यैदेखिको क्रोनिक प्रब्लम भन्छौँ हामीले होइन, क्रोनिक प्रब्लम छ। अहिले चाहिँ के हो भने नयाँ परियोजना नराखिकन यिनीहरूलाई चाहिँ अलिकता सल्ट्याउँ न, अलिकता गरौँ न,
पुरानोलाई सल्टाएर नयाँ, अनि यो सम्पन्न भयो भने नयाँ ल्याउने भन्ने।
हो नयाँ आउने हो, त्यो किसिमको गर्नुपर्ने हो।
डाक्टर साहब एकदम म एकछिन आउँछु फेरि डाक्टर साहबका। कमलेशजी, हामी उत्पादनमुखी बजेट हुनुपर्छ, आउनुपर्छ, उत्पादन बढाउनुपर्छ। उत्पादन बढ्यो भने आयात कम हुन्छ, त्यसपछि स्वदेशमै आत्मनिर्भर हुने मौका मिल्छ भन्ने हामी धेरै छलफल गऱ्यौँ, बजेटभन्दा अगाडि अगाडि पनि छलफल गऱ्यौँ। तर उत्पादनका क्षेत्रलाई हेर्ने हो भने लगानीकर्ताहरूले अथवा कृषकले उखु लगाउँछ आफ्नो बारीमा, उत्पादन गर्छ, मूल्य पाउँदैन, डम्प हुन्छ त्यो उखु। अनि उद्योगी व्यापारीले चिनी चाहिँ आयात गर्छन् र स्टोर गर्छन् अनि मूल्य वृद्धि भत्त बढाइदिन्छ। यो मेकानिजमलाई कसरी सन्तुलित गर्ने?
तपाईँले यहाँ बेसिकली व्यापार घाटाको कुरा गर्नुभयो भनौँ न, 10 महिनाको जुन तथ्याङ्कले हाम्रो आयात मात्रै 1178 बिलियन देखाइरहेछ भने निर्यात जम्मा 78 बिलियन मात्रै देखाएको छ। 10 महिनामा जब तपाईँको 1100 बिलियन व्यापार घाटा हुनु भनेको त यो वर्षमा त 1300 बिलियनभन्दा पनि बढी जाने देखियो यो हिसाबले। यत्रो ठुलो व्यापार घाटा हुनु भनेको कुनै पनि अर्थतन्त्रको लागि सकारात्मक कुरा होइन, यसले अर्थतन्त्रलाई नकारात्मकै प्रभाव पार्दछ। अब यो आयात घाटा कम गर्नलाई हामीले पहिला त आयातित सामानहरूको विश्लेषण गरौँ न, मेजर सो 206 बिलियनको त यो 10 महिनामा पेट्रोलियम प्रोडक्टको आयात भएको छ। हेर्नुहोस् अघि, पेट्रोलियम प्रोडक्टलाई त आज कटेल गरेर त हुँदैन, भोलि यहाँ एक दिन पेट्रोलियम प्रोडक्ट आएन भने त हामी कहाँ लाइन कत्रो लाग्ने गर्छ। अब यसको विकल्प के त? यसको विकल्प भनेको ऊर्जालाई प्रमोट गरेर इलेक्ट्रिकल भेहिकल्सहरूलाई प्रमोट गर्नुपर्ने हो अघि। जुन हिसाबले एउटा नीतिगत कुराहरू बजेटमा नआएका पनि होइनन्, तर जुन फास्ट ट्र्याकमा हामीले यसलाई रिप्लेस गर्नुपर्ने हो, यसको विकल्पमा जानु पर्यो, त्यो विकल्पमा हाम्रो यो अहिले बजेटले पनि हामी जान सकिरहेको अवस्था छैन।
छोएको छैन,
यो बजेट भनेको यो ऊर्जा सेक्टरमा झन्डै झन्डै 83 अरबको बजेट दिनुभएको छ। तपाईँले हेरिहाल्नुभयो, ऊर्जा व्यवसायीहरूले पनि धेरै आफ्ना मागहरू पुरा नभएको अवस्था देखाइरहेका छन्। त्यसर्थ दोस्रो भनेको यो जुन मिल मेसिनरी सामानहरू आए भनौँ न, त्यो भनेको प्रोडक्टिभ एक्सपेन्सेस हो। यो पल्टको यो जुन मैले अघि 1178 अरबको व्यापार घाटा यो आयातको कुरा गरेँ, यसमा सायद यो नेपाल वायु सेवा निगमले आयात गरेको 24-25 अरबको त्यो दुईवटा एयरक्राफ्ट पनि छ होइन, त्यो त बारम्बार आउने होइन।
वाइड बडी
सर्टेन यसमा क्यापिटल गुड्सहरू पनि छ। अब अर्को यो आयात प्रतिस्थापन गर्नु पनि एउटा आयात निरुत्साहित गर्नु हो क्या। अब हाम्रो 126 अरबभन्दा बढी त एग्रिकल्चर प्रोडक्टहरूको आयात छ अहिले पनि आयात।
आयात छ, त्यही त
अब त्यो 126 अरबको आयात किन भयो त? हामी कहाँ फर्टाइल ल्यान्ड छ, हामी कहाँ पानी पनि नदीहरू पनि प्रशस्त छ, हामी प्रकृतिको मनसुनमाथि भर परिरहेका हुन्छौँ। गत वर्ष भनौँ न इन्फ्लेसन रेट बढ्न सकेन किनभने हामीलाई मनसुनले फेभर गर्यो भनेर। कुनै हरेक अवस्थामा त भोलि प्रकृतिले त फेभरै गर्छ भन्ने त हुँदैन। हाम्रो आफ्नो निर्मित सिँचाइको व्यवस्था त्यति सुदृढ हुन सकेन, एकदम स्लो गतिबाट मात्रै सुदृढ हुन लागिरहेछ। र अर्को कुरा भारत र नेपाल हेर्नुहोस्, खुला सिमाना छ। भारतमा एग्रिकल्चर सेक्टरमा धेरै ठुलो सब्सिडी छ हेर्नुहोस्। अहिले पनि विगतमा पनि यो निर्वाचन हुनुभन्दा पनि अगाडि दुवै भारतका मेजर पार्टीहरूले किसानहरूलाई कसले बढी फेसिलिटेट गर्ने भनेर कम्पिटेटिभ हो। त्यस्तो अवस्थामा नेपालको यदि प्रोडक्सन कोस्ट महँगो भयो भने त भारतबाट त स्वतः त्यो एग्रिकल्चर प्रोडक्ट त आयात भइहाल्छ तपाईँको। अब हामीले हाम्रो एउटा त कोस्ट कम गर्ने भनेको प्रोडक्टिभिटी बढाउनु पर्यो। हामी कहाँ प्रोडक्टिभिटी, किसानहरूको प्रोडक्टिभिटी बढाउने सम्भावना धेरै छ हेर्नुहोस्। हामीले किसानलाई सिँचाइको व्यवस्था, उन्नत मल बिउ खादहरू, उन्नत बिउहरू, त्यो प्रविधिको भित्राएर पनि सरकारले एउटा त्यो गर्यो भने हाम्रो उत्पादकत्व बढ्छ। अर्को कुरा हाम्रो किसानहरूले पाउने दर र जुन एउटा मार्केटमा धेरै ठुलो ग्याप छ क्या तपाईँको।
फ्लक्चुएसन छ।
हाम्रो यो कमर्सियलाइजेसन नभएको अवस्थामा, चक्लाबन्दीबाट एउटा एग्रिकल्चर फार्मिङ सुरु नभएको अवस्थामा, प्राइभेट सेक्टर पनि त अहिले अलिकति अगाडि बढिरहेछ यो कमर्सियल फार्मिङमा, त्यसलाई त्यस्तोलाई प्रमोट गरेर कि हाम्रो एग्रिकल्चर सेक्टरलाई यदि हामीले अलिकति
प्रमोट गर्ने कुरा गर्दा नि कमलेशजी, अब कृषकले उत्पादन गरेका सामानहरू बजार व्यवस्थापन, बजार नभएर आफैले उत्पादन गरेर आफैले नाश गर्नुपर्ने अवस्था आइरहेछ।
त्यो पनि अवस्था आइरहेछ, एकदमै
त्यसलाई बजार व्यवस्थापन गर्ने एउटा मेकानिजम चाहियो।
मेकानिजम एकदम जरुरी छ कि त्यो भयो भने एकातर्फ हाम्रो एग्रिकल्चर प्रोडक्टिभिटी पनि बढ्छ, कृषकहरूको आम्दानी पनि बढ्छ, अर्कोतिर आयात प्रतिस्थापन पनि हुन्छ। एउटा मैले एग्रिकल्चर सेक्टरको कुरा गरेँ। अब प्रोडक्टिभ सेक्टर जाउँ न। प्रोडक्टिभ सेक्टरको यदि हामीले अघि पनि मैले कुरा गरेँ, यदि हाम्रो प्रोडक्टिभ सेक्टर विगतमा भनौँ न 62-63मा त 13-14% को हाराहारीमा जिडिपीमा कन्ट्रिब्युसन थियो प्रोडक्टिभ सेक्टरको, अहिले आएर त्यो झन्डै झन्डै 5.7%मा आइसकेको छ र यसपल्ट झन् कम छ। यसको पछाडि एउटा त लामो हाम्रो सङ्क्रमणकालीन अवस्था पनि थियो हेर्नुहोस्। त्यसपछि एउटा ठुलो मेजर प्रब्लम भनेको विद्युतको आपूर्तिको सुनिश्चितता त्यति बेला थिएन। अब अहिले आएर हाम्रो भनौँ न इन्डस्ट्रियल सेक्टरले पनि आवश्यकता अनुसारको विद्युत प्राप्त गरिरहेको छ। अब इन्डस्ट्रियल सेक्टरलाई बढाउने बेला अहिले नै हो होइन। तर त्यसमा पनि हामी के भन्छौँ भने नि, यदि त्यो इन्डस्ट्रियल सेक्टरमा अहिले जुन प्रोडक्टिभ सेक्टर छ त्यसमा यदि हामीले उत्पादन गरेर भोलि महँगो पर्छ, हामी कम्पिटेटिभ हुँदैनौँ र हामी त्यो गुणस्तरको दिन सकिरहेका छौँ, यस्तो अवस्थामा त तपाईँको भन्सार बढाएर त त्यो हाम्रो नेपाली जनताप्रति हामी अन्याय नै गरिरहेको म भन्छु क्या एउटा ट्रेडिङ सेक्टरको हिसाबले। तेस्रो कुरा, अब यसको विकल्प के त? हामी कहाँ कम्पिटेटिभ सेक्टर धेरै छ हेर्नु। सर्भिस सेक्टर पनि प्रोडक्टिभ सेक्टरै बराबर एउटा उद्योग हो क्या आजको दिन। सर्भिस सेक्टरलाई हामी प्रमोट गर्नु पर्यो। सर्भिस सेक्टरमा आज तपाईँको के पर्यटनको सम्भावना धेरै छ हेर्नुहोस्। हामी कहाँ धार्मिक पर्यटन, प्राकृतिक सौन्दर्यताले भरिएको यो मुलुक हो। यदि हामीले पूर्वाधारहरूको मात्रै निर्माण र कनेक्टिभिटी राम्रो गरिदियो भने हामी यो पर्यटन क्षेत्रलाई धेरै अगाडि बढाउन सक्छौँ। हाम्रो लुम्बिनी छ, पशुपतिनाथजीको यो काठमाडौँमा छ, जनकपुर छ भनौँ न, हाम्रो यो उत्तरी क्षेत्र पुरै पर्यटकीय सम्भावनाले भरिएको क्षेत्र हो। आज भारत र चीन जस्तो विशाल दुई देशको बिचमा हामी बसिरहेका छौँ। भारतको जनसङ्ख्या 120 करोड छ, चीनको 135 करोड छ। त्यहाँबाट 0.10 पनि हामी पर्यटकहरू भित्राउन सक्यो भने 25 लाख पर्यटक तपाईँको थपिन्छन् क्या। मैले त थर्ड कन्ट्रीको त अहिले युरोपियन पर्यटकहरूको त कुरा नै तपाईँसँग गरिरहेको छु। यत्रो प्रचुर सम्भावनालाई यसलाई किन नप्रमोट गर्ने? यो गर्नलाई त हामीलाई त एउटा सबभन्दा ठुलो त पूर्वाधारको निर्माण हुनु पर्यो हो। यसपल्ट अर्थमन्त्रीज्यूले झन्डै 163 बिलियन पूर्वाधार रोडको निर्माणमा राख्नुभएको छ। त्यो एउटा सराहनीय नै कदम हो, किनभने हामीलाई पूर्वाधार पनि द्रुत गतिले आवश्यकता परेको छ क्या पर्यटन क्षेत्र अगाडि बढाउनलाई। अब अर्को हाम्रो जुन अघि मैले व्यापार घाटाकै कुरा गर्थेँ, ठुलो रकम हाम्रो भारतबाट विद्युत आयातमा पनि त लागिरहेछ। हामी कहाँ त्यत्रो सम्भावना हुँदै पनि आज पनि हामी भारतबाट विद्युत आयात गरिरहेको, त्यसलाई हामी प्रतिस्थापन गरौँ न।
आयात गर्छ।
एउटा त आयात रोकौँ र हाम्रो विद्युतको त भारतमा धेरै ठुलो डिमान्ड छ नि त, पुरा म त
अब त्यही त बिच त्यसैको परिपूर्तिको लागि अहिले रोकिएका योजनाहरूलाई अब निरन्तरता दिने, त्यसैले नयाँ योजनाहरू यो बजेटले ल्याएन भन्ने कुरा पनि त्यो पुरानालाई चाहिँ निरन्तरता दिनका लागि हो नि त,
होइन, त्यसलाई अलिकति कस्तो छ भने होइन, पुराना निरन्तरता पनि दियो, निजी क्षेत्रले पनि त अगाडि बढेर ल्याउँदैछ नि त। अहिले तपाईँको पावर सेक्टरमा भनौँ न, अस्ति मात्रै हाम्रो अन्तर्राष्ट्रिय यो लगानी सम्मेलनमा पनि चाइनाबाट पनि धेरै पावर सेक्टरहरू डेभलप गर्ने कुरा आयो। म यसमा सरकारले मात्रै गर्नुपर्छ भनेर भन्दिनँ, निजी क्षेत्रको पनि काम, सरकारले चाहिँ त्यो वातावरण अलिकति बनाइदिनु पर्यो।
बनाइदिनु पर्यो,
तेस्रो कुरा अब अहिले जुन अघि पेट्रोलियम प्रोडक्टको पनि हामीले कुरा गऱ्यौँ, त्यसमा एउटा कुरा के भन्छु भने पेट्रोलियम प्राइसले समग्र अर्थतन्त्रमाथि प्रभाव पार्छ। पेट्रोलियम प्राइस बढ्यो भने तपाईँको कोस्ट हाम्रो बढ्न जान्छ, घट्यो भने कोस्ट घट्न जान्छ। यसकारण विश्व जुन फ्लक्चुएसन भइरहेको छ टाइमली प्राइसमा, त्यो हिसाबले हाम्रो प्राइस मेकानिजममा हुन सकेको छैन। नेपाल आयल निगमले त्यो नीति लिए पनि त्यो कार्यान्वयनमा इफेक्टिभली आउन सकेको छैन क्या। त्यसकारण हामी के भन्छौँ भने पेट्रोलियम प्रोडक्टमा पनि निजी क्षेत्रलाई अगाडि बढाउनु पर्यो क्या, जसले गर्दाखेरि प्रतिस्पर्धी वातावरण अगाडि बढ्नु नघट्ने।
निर्माण होस्।
अब अर्को यही सन्दर्भमा व्यापार घाटा कम गर्ने सन्दर्भमा म तपाईँलाई मेडिसिनल हब्सको हाम्रो त्यत्रो अब्सट्याकल भएर हामी कच्चा जडीबुटीहरू बाहिर निर्यात गरिरहेका हुन्छौँ भारतमै, किन न हामी यहाँ डेभलप गरेर एउटा भ्याल्यु एडेड कन्सन्ट्रेटेड प्रोडक्टको तयार गरेर हामी कहाँ ठुलो सम्भावना छ। त्यसै प्रकारले हामी कहाँ माइन्स एन्ड जेम्सहरूको पनि ठुलो सम्भावना छ कि यी सेक्टरहरूलाई, यो भनेको हाम्रो नेपालको कम्पिटेटिभ सेक्टर हो, जति सेक्टरको मैले कुरा गरेँ, यी सेक्टरहरूलाई प्रमोट गऱ्यो भने त हाम्रो व्यापार घाटा त अवश्य कम हुन्छ।
एकदम डाक्टर साहब, अब यो बजेटमा मात्र होइन कि मुलुकको द्रुत विकासको लागि युवा नै हो, युवा शक्ति नै हो। युवा यो के अरे सिपमूलक तालिम दिने युवालाई, अनि प्रधानमन्त्री कृषि परियोजना, प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर बजेटले नै सम्बोधन गरेका कार्यक्रमहरू छन्। तर युवाहरू सबै विदेश पलायन भइरहेका छन्। यो युवाहरूलाई स्वदेशमै राख्न सक्ने मेकानिजम बनाउने सरकारलाई तपाईँले सुझाव दिनु पर्दाखेरि के सुझाव दिनुहुन्छ?
मेकानिजम बनाउने चाहिँ प्रयास गर्न सकिन्छ, अहिले पनि भएको छ भन्छु मैले होइन। जस्तै उहाँले भन्नुभयो चाहिँ हामीसित प्रशस्त सम्भावना छन्, सबै क्षेत्रमा छन्, तिनीहरूको चाहिँ भरपुर चाहिँ हामी चाहिँ युज गर्न सक्यो, प्रयोग गर्न सक्यो भने त्यसले चाहिँ रोक्छ नै। अहिलेको तत्काल चाहिँ सम्बन्ध के देखिन्छ भन्दा हामीले चाहिँ सिपमूलक चाहिँ तालिमहरू दिने र त्यही किसिमको प्रत्येक प्रदेशमा चाहिँ हामी विश्वविद्यालय खोल्ने र त्यसले चाहिँ के गर्ने भन्दा प्राविधिक र सिपमूलक तालिम दिने भन्ने हिसाबले गरेका छौँ। यो चाहिँ किन आवश्यक रहेछ भन्दा हाम्रो बेरोजगारी भएको कारण चाहिँ मेजर कारण के हो भन्दा त्यो उनीहरूले पढेको एजुकेसन र उनीहरूको सिपसित चाहिँ हामीलाई चाहिएको जुन छ त्यो मिसम्याच भएर हो, होइन, तालमेल भएन।
तालमेल भएन।
तालमेल नभएपछि के हुने भयो भन्दा मान्छेले मैले मास्टर डिग्री पास गरिसकेँ, मैले चाहिँ मेरो चाहिँ त्यो किसिमको रोजगारी चाहियो भनेर खोज्छ, बजारमा त्यो किसिमको पाइएन। अनि चाहिँ बजारमा जे पाइन्छ त्यो मास्टर डिग्री पास गरेको हिसाबले त्यसमा काम गर्न चाहँदैन मान्छेले। त्यसो भएको हुनाले बेरोजगारी चाहिँ एउटा सिर्जना भएको हो। उनीहरूले अहिले चाहिँ अधिकांश चाहिँ अब अरू कन्ट्रीहरूको पनि एक्सपिरियन्स हेर्दा के देखिन्छ भन्दाखेरिमा जुन किसिमको सिपमूलक चाहिँ तालिम दिने हो भने त्यसले चाहिँ जुन चाहिँ अहिले बेरोजगारी चाहिँ समस्या हो त्यो रोजगारी चाहिँ आउने रहेछ। तपाईँले भने जस्तो बाहिर जाने कुराहरूलाई पनि के हुने रहेछ भन्दा हामीले रोजगारी मात्रै होइन, हामीले चाहिँ खास ध्यान दिनुपर्ने के रहेछ विषय भन्दाखेरिमा अब यो स्वरोजगारको कुरा चाहिँ प्रमुख कुरा रहेछ। स्वरोजगार भनेको के हो भन्दा आफैले चाहिँ के भन्दा होइन, आफ्नो कामहरू आफैले जे इच्छा लाग्छ त्यो किसिमको चाहिँ काम गर्नलाई इन्टरप्रेनरसिप चाहिँ तालिम दिनुपर्ने रहेछ उनीहरूलाई। त्यो किसिमको तालिम हामीले दिन सकियो भने जस्तै अब इथियोपियाकै कुरा गर्ने हो भने उनीहरूले प्रत्येक चाहिँ जनता, युथ जनतालाई चाहिँ भनौँ न युथ पिपुललाई चाहिँ सबैले रोजगार मतलब त्यो किसिमको तालिम दिन्छ। त्यो तालिम दिँदाखेरिमा के भयो भन्दा 68%ले चाहिँ रोजगारी वृद्धि भएको देखियो। हाम्रो पनि यहाँ चाहिँ त्यो प्रोभिजन भएको देखिन्छ होइन। तर अब इम्प्लिमेन्टेसन कसरी जान्छ, के हुन्छ, कतिलाई कभर गर्न सकिन्छ त्यो एउटा पार्ट छ। र त्यसको साथसाथै चाहिँ अहिले के भइरहेछ भन्दा अघि उहाँले पनि कुरा निकाल्नु भएको थियो होइन, कृषिको सन्दर्भमा के हो भन्दा हामीसित कृषिको के हो भन्दा गैर कृषि र कृषिको चाहिँ तुलना गर्ने हो भने कृषिको चाहिँ जुन ज्याला दर हो त्यो गैर कृषिको भन्दा धेरैले बढ्यो। धेरैले बढिसकेपछि के गर्नुपर्ने हुन्छ त्यसको लागि भन्दा त्यसको चाहिँ हामीले चाहिँ लेबरलाई भन्दा पनि हामीले के गर्नुपर्ने मेसिनलाई चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ कि। त्यो भएर होइन अब मेसिन चाहिँ हिजो चाहिँ हाम्रा चाहिँ पोलिसीहरू कस्ता थिए भन्दा मेसिनलाई चाहिँ अब आधुनिकीकरण गरियो, मेसिन दिइयो भने कृषिमा त्यो किसिमको गऱ्यो भने बेरोजगारी उत्पादन हुन्छ, बेरोजगारी देखिन्छ, त्यसो भएको हुनाले यो दिनुहुन्न भन्ने पोलिसी थियो हाम्रो होइन। भनेको अब योभन्दा 10औँ योजना भनौँ सम्म 11औँ योजनासम्म त्यो थियो। अब के हो भन्दा जब चाहिँ ज्याला दर बढिसकेपछि त के त्यसको चाहिँ के हो भन्दा लेबरको भन्दा अघि पनि भन्नुभएको थियो, लेबरको चाहिँ प्रोडक्टिभिटी बढाउने भनेको के दिएर हो त भन्दा स्किल दिएर हो, स्किल दिएर हो, मेसिन दिएर हो होइन। त्यस हुनाले प्रोडक्टिभिटी बढाउने चाहिँ हिसाबले त्यसरी जानु पऱ्यो। यदि त्यस्तो भयो भने हामीले चाहिँ कसरी पनि सोच्ने रहेछौँ भन्दा कृषिमा चाहिँ लागेको जनशक्ति कति छ त्यही चाहिँ हिसाबले मात्रै सोच्ने रहेछौँ। हामीले यो उद्योगको कुरा गरिरहेछौँ नि, आखिरी हाम्रा उद्योगहरू नेपालमा चाहिँ खासै बढी उद्योगहरू चाहिँ फस्टाउने भनेको एग्रिकल्चर बेस्ड नै हो क्या होइन। अरू चाहिँ खालको चाहिँ सित हामी कम्पिटिसन गर्न चाहिँ ठुला चाहिँ होइन इकोनोमी भएको देशभित्र बिचमा बस्दाखेरिमा त केमा कम्पिटेटिभ एडभान्टेज हुन्छ त भन्दा हामीसित जे छ त्यसबाट हो होइन। त्यो भनेको बेसिकल्ली हामीसित के हो भन्दा हाम्रो चाहिँ के छन् भन्दा अब अघि पनि कुरा आएको थियो, हाम्रो चाहिँ तराईमा होइन पहाड हिमाल छ, त्यो चाहिँ जुन चाहिँ अब सिजनालिटी चाहिँ अनुसार चाहिँ हामीले चाहिँ अब मतलब उद्योग धन्दाहरूको अथवा चाहिँ कृषि उत्पादन गरेर त्यही किसिमको उद्योग धन्दा खोल्न सकिने, अथवा हाम्रो चाहिँ अघिको कुरा पनि आइसक्यो होइन, हब्सको कुराहरू भयो भने हामीसित जे छ त्यसलाई युटिलाइज गर्ने हो नि। त्यो हुनाले हामीसित प्रशस्त चाहिँ सम्भावना भनेको बेसिकल्ली केसित रिलेटेड छन् भन्दा ठुला उद्योगहरू होइन कि यही चाहिँ बन्ने कृषि होइन यिनीहरूसित सम्बन्धित हो होइन।
होइन, ज्ञानको अभाव पनि होइन, हामीसँग अनुभवको अभाव पनि होइन, तर हाम्रो इच्छा शक्ति जाँगरिला भएनौँ, हामी अल्छी भयौँ भन्ने कुराहरू छ कि।
जाँगरिला भएन भन्ने पनि होइन रहेछ होइन। हामी चाहिँ के हो भन्दा जस्तै हाम्रो चाहिँ अघि दोस्रो कुराबाट पनि हेरौँ न त, विदेशमा चाहिँ बढी चाहिँ युवा पलायन भयो भने नि किन विदेशले नेपालीहरू माग गरिरहेछ त? आखिरी जाँगरिला भएर त होला नि त होइन। उनीहरूले त आफ्नो प्रयोजनको लागि उनीहरू त बङ्गलादेशबाट पनि ल्याइन्छन्, श्रीलङ्काबाट पनि ल्याइन्छन्, इन्डियाबाट पनि ल्याइन्छन्, अरू देशबाट पनि ल्याइन्छन्, तर नेपाली पनि त माग गरिरहेछन् कतिपय ठाउँमा। नेपाली जाँगरिला होइनन् भन्न मिल्दैन, जाँगरिला छन्। तर के हो भन्दा अघि पनि भन्यो,
स्वदेशमा जाँगर देखाउँदैनन्, विदेश गएपछि जाँगर देखाउँछन्।
त्यो पनि होला अलिअलि त्योभन्दा पनि अलिअलि जागिरी मनस्थिति चाहिँ हो हाम्रो, जागिरी खानुपर्छ भन्ने होइन, उद्योग धन्दा गर्ने।
फेरि त्यो एउटा अर्को यो व्यावहारिक पक्ष पनि अलिकति त्यस्तै काम गर्न यहाँ लाज लाग्छ, त्यहाँ लाग्दैन नि, कसैले देख्दैन, त्यो पनि हो नि त यथार्थ।
अच्छा, त्यस्तो पनि होला भनौँ, अथवा जागिर हो भन्ने हिसाबले भयो होइन।
कमलेशजीले के सोच्नु भएको छ? युवा पलायन, सबै दक्ष युवाहरू पलायन भएका छन् भन्यो भने पाखुरा ख्याउन सक्ने श्रमिकहरू पलायन हुन्छन्, डिमान्ड पनि हुन्छ विदेशतिर, र त्यो श्रम चाहिँ यहाँ लगाउँ भनेर चाहँदैन हाम्रो युवाहरू।
होइन, यस्तो छ हेर्नुहोस्, हाम्रो युवामा क्षमता पनि छ, दक्षता पनि आउन सकिन्छ, हरेक चिज छ। हेर्नुहोस्, युवा पलायन हुने मेन कारण के हो भने हामी कहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू नभएर।
यहाँ यदि हामी कहाँ इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरूको जेनेरेसन हुन्छ भने भोलि त्यो कम्पिटेटिभ हुन्छ। यदि नेपालमा बस्नु, नेपालमा स्यालेरी पाउनु यदि त्यो राम्रो बेटर छ भने त कोही पनि विदेशमा त्यत्रो 40-40 45-45 डिग्रीमा गएर मिडल इस्टमा गएर कोही पनि काम गर्न सक्दैन। हेर्नुहोस्, यसको लागि के छ भने नेपालमै इम्प्लोइमेन्ट जेनेरेसनको कार्यक्रमहरू आउनुपर्छ। अब जहाँसम्म यो इम्प्लोइमेन्ट जेनेरेसनको कुराहरू यहाँले गर्नुभयो नि, यो कम्प्लिटली रिलेटेड भनेको लगानीसँग सम्बन्धित हो क्या। तपाईँको हेर्नुहोस्, लगानी कराएर कहिले पनि आउँदैन। लगानी भनेको त्यो पानीले जसरी आफ्नो लेभल बनाउँछ नि त्यसै प्रकार बग्ने हो। हामी एउटै कुरा भन्छौँ, नेपालमा प्रचुर सम्भावना छ, यसमा त कुनै शङ्कै छैन।
शङ्का छैन, शङ्का छैन।
अब यो सम्भावनाहरूलाई हाम्रा नेचुरल रिसोर्सेसको एक्सप्लोरेसन, एक्सप्लोइटेसनको लागि त हामीले त ठुलो लगानी हामीलाई चाहियो। हेर्नुहोस्, त्यो लगानी कहाँबाट आउने हो कि त स्वदेशी लगानी प्रमोट भएर र अर्को विदेशी लगानी आकर्षण गरेर। यसको लागि के छ, हामी ग्लोबल इकोनोमीमा छौँ। अघि पनि डब्लुटिओको हामीले कुरा गरे। जबसम्म यहाँको इन्भाइरोमेन्ट, लगानी मैत्री वातावरण कम्पिटेटिभ हुँदैन, यहाँ लगानी आउँदैन। अस्ति हामी त्यत्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन गऱ्यौँ, निजी क्षेत्र, सरकारी क्षेत्र, प्रतिपक्षी दलहरू पनि सबैले आएर नेपाल लगानीको लागि आकर्षक गन्तव्य रूपमा रहेको छ भनेर हामीले साझा प्रतिबद्धता त्यहाँ व्यक्त गरेका छौँ। तर के छ, त्यहाँ प्रतिबद्धता पनि आयो, झन्डै झन्डै 15-16 खरबको प्रतिबद्धता पनि आएको हो। तर त्यो कति कार्यान्वयन हुन्छ हुँदैन। त्यति बेला हाम्रो सरकारबाट सुन्नुहोस्, म तपाईँलाई बताउँदैन, हाम्रो सरकार प्रधानमन्त्रीज्यूले नै त्यहाँ स्पष्ट होइन, जति पनि तपाईँका नेपालमा लगानी मैत्री वातावरणको लागि रेगुलेटरी बेरियर्सहरू जति पनि छन् त्यो हामी सबै समाधान गर्छौँ भन्ने उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभयो र त्यही प्रतिबद्धता अनुसार ज्येष्ठ गतेदेखि वान विन्डो सिस्टम पनि अपरेसनमा आयो।
सम्भावना कतिको छ?
वान विन्डो सिस्टम अब बिस्तार बिस्तारै कार्यान्वयन आउँदैछ, तर यो एउटा सञ्चालनमा एउटा पोजिटिभ आस्पेक्ट आएको हो। तर अब वान विन्डो सिस्टम त आयो, तर अन्य क्षेत्रहरू पनि त कम्पिटेटिभ, जुन एउटा ग्लोबल कम्पिटेटिभनेस चाहियो त्यसको लागि सबै क्षेत्र जबसम्म यहाँ आउँदैन नि तबसम्म त्यो लगानी आउँदैन। अब उदाहरणको लागि म अझै अब यसमा जोड्छु तपाईँलाई, कम्पिटेटिभ सेक्टरको लागि कम्पिटेटिभ ट्याक्स पोलिसी चाहियो। हेर्नुहोस्, आज हाम्रो ट्याक्स पोलिसी कम्पिटेटिभ भएन भने कुनै पनि लगानी, विदेशी लगानी यहाँ आउन गाह्रो हुन्छ। हेर्नुहोस्, अब जस्तो कम्पिटेटिभ ट्याक्स पोलिसी भन्दा हाम्रो छिमेकी राष्ट्रहरूको ट्याक्स स्ट्रक्चर हेर्नुहोस्, हाम्रो नेपालको ट्याक्स स्ट्रक्चर हेर्नुहोस्, मलाई लाग्छ यो कहीँ न कहीँ अलिकति बढी नै छ। हेर्नुहोस्, टोटल जिडिपीको 29% को हाराहारीमा छ। अब यसमा धेरै विवाद नगरौँ, हामी बढी ट्याक्स भयो भनेर मैले यहाँ अहिले गुनासो गरेको होइन कि विदेशी लगानी आकर्षित किन हुँदैन भनेर यहाँले प्रश्न गर्दाखेरि उनीहरूले त एउटा कम्पिटेटिभ ट्याक्स पोलिसी हेर्नु, फेरि एउटा हाम्रो यो cost of production, doing business फेसिलिटेसनको कुरा पनि दुइटामा राख्छौँ।
ट्याक्स पोलिसी हेर्छ,
कोस्ट अफ प्रोडक्सन हाम्रो धेरै हाई छ। हेर्नुहोस्, अहिले एउटा त के छ भने कनेक्टिभिटीको अभाव छ र हाम्रो ल्यान्डलक कन्ट्री पनि छौँ। हेर्नुहोस्, हाम्रो ट्रान्जिट कोस्टलाई पनि हामी कम्पिटेटिभ गर्नुपर्ने अहिलेको अवस्थामा म अब फेरि बजेटको एउटा सन्दर्भमा जुन आर्थिक अध्यादेशको विश्लेषण गर्दाखेरि अहिलेसम्म जुन ट्रान्जिट कोस्ट ट्रान्सपोर्टेसनमा भ्याट थिएन, यसपल्ट त्यो पनि भ्याटमा परेको रहेछ क्या भन्नुहोस्, हाम्रो ट्रान्जिट कोस्ट महँगो परेको छ अहिले यही सन्दर्भमा भनौँ। जबसम्म हाम्रो कोस्ट कम्पिटेटिभ हुँदैन, हाम्रो ओभरअल कम्पिटेटिभनेस आउँदैन। हेर्नुहोस्, त्यसकारण हाम्रो भनाइ के हो भने नि, आर्थिक गतिविधि विस्तार नभइकन बजेटले पूर्ण सफलता प्राप्त गर्न सक्दैन। म अब तपाईँलाई 15औँ पञ्चवर्षीय योजनाको एउटा सानो आइटम यहाँ राख्न चाहन्छु। त्यहाँ 97 खरबको लगानी 5 वर्षमा एक्सपेक्टेसन गरिएको छ। त्यसमा झन्डै झन्डै 55-56 अरब त निजी क्षेत्रबाट, 60% निजी क्षेत्रबाट एक्सपेक्ट गरिएको छ।
60%।
56 खरब भनेको तपाईँको 5 वर्षमा कति भयो भन्नुहोस् त? 10 खरबभन्दा पनि बढीको भयो क्या हरेक वर्ष, त्यो डबल डिजिट ग्रोथ लिनको लागि। त्यो लिनको लागि त हामीले ओभरअलै लगानी मैत्री वातावरण त बनाउनु पर्यो नि त। हरेक क्षेत्रमा हामी कम्पिटेटिभनेस बनाउनु पर्यो। अर्को कुरा अघि प्यान नम्बरको पनि म एउटा सानो कुरा डाक्टर साहबले अलिक डिफेन्ड त गर्नुभयो कि राष्ट्रको मेकानिजममा, म उहाँलाई एउटै मात्रै कुरा भन्छु कि प्यान नम्बर भनेको उसले लिने हो जसले कर तिर्नुपर्ने हो। त्यो जुन फोर्समा जुन वेजेस आर्जन गर्ने सेक्टरमा प्यान नम्बर लगाइएको छ त्यो भनेको कर उठाउनलाई होइन, त्यहाँबाट कर आउँदैन। तर त्यो भनेको निजी क्षेत्रमाथि अलिकति विश्वास नभएको जस्तो पनि मलाई फिल भइरहेछ क्या, कि कहीँ प्यान नम्बर भयो भने उहाँहरूको प्यान नम्बर नबिनाको यदि उहाँहरूले वेजेस दिनुभएको छ भने त्यो एड ब्याक गर्न पाइन्छ कि भनेर। हेर्नुहोस्, यसकारण यो मनस्थितिमा पनि निजी क्षेत्र पनि नेपालको एकदम एउटा भनौँ न लगानी अगाडि बढाउने नै प्राइभेट सेक्टर, यसमाथि पनि एउटा विश्वास गर्नु पर्यो।
विश्वास गर्छ। कमलेशजी, डाक्टर साहब, तपाईँहरूको यो समन्वयात्मक छलफल के को लागि थियो हामीले गर्न खोजेको भने एउटा पोलिसी मेकरको रूपमा र तपाईँ चाहिँ एउटा उद्योग व्यापार र यो निजी क्षेत्रको प्रतिनिधित्वको रूपमा तपाईँहरूको विचार पनि हामीले जान्न खोजेका थियौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो कमलेश अग्रवाल, उपाध्यक्ष नेपाल चेम्बर अफ कमर्स र प्राध्यापक डाक्टर शिवराज अधिकारी। उहाँ अर्थशास्त्रको प्राध्यापक हुनुहुन्छ र अर्थशास्त्रको लामो समयदेखि प्राध्यापन गर्दै आउनुभएको छ। बजेटका बारेमा हामीले दुवैजनासँग छोटो छलफल गऱ्यौँ। यो छलफलहरू हामी यसै गरी विषयगत रूपमा राख्दै जानेछौँ। हेरिदिनु भयो यहाँहरूलाई पनि धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।